नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका बजार सम्बन्धी महत्त्वपूर्ण न्युज र हाम्रो रायसहित कार्यक्रममा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7StockIdea जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। त्यसैगरी आज हामी अब बजारको अपडेटतर्फ, मार्केटको समरीतर्फबाट लाग्न चाहन्छौँ। आज 17वटा मात्रै कम्पनीको मूल्य बढेको छ। BBC, BNHC, BNL, BNT, BPW, CKHL, GLBSL लगायतका कम्पनीको मूल्य बढ्यो भने 220वटा कम्पनीको मूल्यमा गिरावट आयो। बजारमा 28.68 अङ्कको गिरावट आएको छ। प्रतिशतमा राखेर हेर्छौँ भने 1.43% भनेपछि एकदमै जस पर्सेन्टको आधारमा पनि बढी नै पर्सेन्ट हो। 11वटा कम्पनीको मूल्यमा चाहिँ कुनै खालको परिवर्तन आएको छैन। त्यसमा चाहिँ यो परेको छ तपाईँको आशा लघुवित्त, एफएमडिबिएल, जाल्पा, केडिएल, एमएमकेजेएल, एनएलबिबिएल, त्यसपछि गएर तपाईँको पिसिबिएल, एसएलबिएसएल, एसएचपिसी र एसपिआइएल अनि युएसएलबी परेका छन्। आज दिनभरि नै स्टार्टिङमा अलिकति बढ्न प्रयास गरेको बजार दिनभरि नै एकदमै सेलिङ प्रेसर देखियो, निरन्तर रूपमा घटेर अन्तिम आवरमा पनि तानिन सकेन र बजार चाहिँ घटेर नै बन्द भएको छ। 2000को सपोर्टको कुरा गरेका थियौँ। सपोर्टमा बजारले खासै राम्रो काम गर्न सकेन, अर्थात् सपोर्टले धान्न सकेन भनौँ। 2 दिन बढेको बजार, 3 दिन अलिअलि बढेको बजार एकै दिनमा त्योभन्दा तल नै क्लोजिङ दिनु भनेको त्यति राम्रो सिनारियो चाहिँ देखिएन। यसको बारेमा हामी निष्कर्ष अन्तिममा निकाल्ने नै छौँ। केही समरी हेरौँ। आजका टप गेनर्समा बिएनएल, एमकेएलबी, एमएलबिएस यो मानुषी लघुवित्त, त्यसपछि गएर तपाईँको मनोकामना स्मार्ट लघुवित्त, बिएनएल र समाज अनि अन्य कम्पनीहरूमा चाहिँ बिबिसी, एसएचएलबी, एनआइसिएफसी, बिपिडब्लु र एसएफसिएल आजका टप गेनर्समा परेका छन्। टप लुजर्सको लिस्ट हेर्छौँ भने हामीले जोशीले आज नेगेटिभ सर्किट लेभलमा कारोबार भएर बन्द भएको छ। युएसएचएल, अप्पर स्याङ्गे, यो जोशीमा चाहिँ धेरै साथीहरूले सोधिरहँदा मैले अब प्रफिट बुक गर्ने बेला भएको छ भनेको थिएँ। अझै पनि समय छ, धेरै तल किन्नुभएको साथीहरूलाई राम्रो मौका छ भन्न चाहेँ। युएसएचएल आज झन्डै 8%ले घटेको छ। एमएचसिएल यो मैलुङ हाइड्रो पावर पनि 8%ले घट्यो। आइएचएल अर्थात् इङ्गुवा हाइड्रो पावरमा पनि 7%को गिरावट देखिन्छ। बिएचएल अर्थात् बलेफी हाइड्रो पावरमा पनि 7% भन्दा बढीको गिरावट छ। एनआरएममा मैले आज बिहानकै भिडियोमा पनि भनेको थिएँ, यसमा चाहिँ स्ट्रेन्थ कमजोर भएको छ भनेर 6%को गिरावट छ। मकरमा पनि 6%कै गिरावट छ। एसपिपिएल 5%ले घट्यो। त्यसै गरी पिपिसिएलमा पनि 5.95%को गिरावट छ। अन्य धेरै कम्पनी छन् जो 5% भन्दा बढीले घटेका छन्। MEHL, Nesto, Dolti, PPL, MCHL, UNL, TBCL, PHCL, MHL, KBSH होइन, एमपिएफएल, युएसएचइसी, एमकेएचसी, यी सबै कम्पनीहरू थुप्रै छन्। आज अनकाउन्टेबल कम्पनीहरू छन् जसमा 3-4% भन्दा बढीको गिरावट छ। जिओएफएलमा आज 583मा क्लोजिङ दिएको छ जिओएफएलले पनि। एसपिसी, एमकेएचएल, एसएमजेसी, युएमआरएच, एसएमएच, एनडब्लुसिएल पनि 4% भन्दा बढी अङ्कको गिरावट। 4% भन्दा बढीले घट्नेमा थुप्रै कम्पनीहरू छन् होइन। एनएफएस, हुर्जा, बिएचडिसी, आरएचजिसिएल, बिएचपिएल, सिएचएल, एलइसी, आरएलएफएल, टिएसएचएल लगायतका कम्पनीको सरस्वती लिस्ट हेर्न सक्नुहुन्छ। एमएल, सोना, एमएचपिएल लगायत थुप्रै छन् जो उच्च अङ्कले घटेका छन्। आजको बजारमा टु मच प्यानिक भएको देखिन्छ सेलरहरू। टप टर्नओभर हुनेमा सोना परेको छ, त्यसै गरी जोशी, एचआरएल, हाथवे र शिवम परेका छन्। टप भोल्युमका साथ कारोबार हुने कम्पनीमा जोशी, सोना, अपी, एनजिपिएल, एचडिएचपिसी परेका छन्। टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, सोना, जोशी, हाथवे र नबिल परेका छन्। 3 अर्बभन्दा बढीको भोल्युमसहित कारोबार रकम 3 अर्बभन्दा बढीको आउनु र यति धेरै घट्नु चाहिँ त्यति राम्रो भयो चाहिँ मान्न सकिएन। अब सेक्टर वाइज एकचोटि हेरौँ कस्तो देखिन्छ त सिनारियो। नेप्से इन्डेक्स 1.43%ले घटिरहँदा सेन्सिटिभ इन्डेक्समा 1.34%को गिरावट र फ्लोट इन्डेक्समा 1.38%को अनि सेन्सिटिभ फ्लोट इन्डेक्समा 1.20%को गिरावट छ। जम्मा 17वटा कम्पनीको मूल्य बढ्नु र 220वटा कम्पनीको मूल्य घट्नुले बजारमा निकै सेलरहरूले प्यानिक सेल गरेको चाहिँ प्रष्ट देखिन्छ।
सेक्टर वाइज हेर्दा ब्याङ्किङ सेक्टर आज कम घट्ने सेक्टर बनेको छ, घट्न चाहिँ घटेको छ। 1% भन्दा कम घट्नेमा ब्याङ्क र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अनि म्युचुअल फन्ड, यो बाहेक अरू सबै सेक्टरमा 1% भन्दा बढीको गिरावट छ भने अन्यमा चाहिँ उच्च प्रतिशतले घट्नेमा फाइनान्स 3%ले घटेको देखिन्छ। होटल एन्ड टुरिज्म पनि 2.27, हाइड्रो पावरमा पनि 2% भन्दा बढीको गिरावट छ। 1% भन्दा बढीले माइक्रो फाइनान्स पनि घटेको छ। लाइफ इन्सुरेन्समा पनि 1% भन्दा बढीको गिरावट छ। त्यसै गरी इन्भेस्टमेन्टमा 1.53%को गिरावट देखिन्छ। खास गरी आज फाइनान्स र हाइड्रो पावरमा अलिक बढी प्यानिक भएको देखिन्छ। ब्याङ्किङ सेक्टरमा एउटा मात्रै कम्पनीको मूल्य बढेको छ, त्यो एनएमबी हो। खासै बढेको पनि के भन्नु, एकदमै झिनो अङ्कको बढोत्तरी छ भने गिरावटमा तपाईँले 1% भन्दा बढीले अझै कम्पनीहरू गिर्ने क्रम जारी नै छ। सिजेडबिआइएल 161मा आइसकेको छ। एभरेस्ट ब्याङ्क 479मा आइसक्यो। 1%ले घट्नेमा ग्लोबल आइएमई पनि परेको छ। नबिल पनि 1% भन्दा बढीले घटेको छ। नेपाल ब्याङ्क लिमिटेड 214मा आइसकेको छ। एनआइसी एसिया 412मा क्लोजिङ दियो आजको दिनमा। प्रभु ब्याङ्क हेर्नुहुन्छ भने 1.74%ले घटेको छ र 141मा यो कम्पनी पनि आइसकेको छ। कम्पनीहरू निकै अन्डर भ्यालुड भइरहेका छन्। अब घट्ने ठाउँ कम र बढ्ने ठाउँ बढी भएको सेक्टर बनेको छ कमर्सियल ब्याङ्क। त्यसकारण लङ टर्म इन्भेस्टमेन्टको लागि यसमा अहिले पनि हामी हेर्न सक्छौँ भन्न चाहेँ। विकास ब्याङ्कको कुरा गर्दा 16वटा कम्पनीको मूल्य घटेको छ। मूल्यको गिरावटमा अलिकति स्ट्रेन्थ पनि कतिपय कम्पनीमा देखिएको छ, जसमा धेरै बढेको थियो तिनै कम्पनीमा बढी स्ट्रेन्थ छ गिरावटमा, जस्तो कि सिओआरबिएल 2% भन्दा बढीले घटेको छ, जिआरडिबिएल 2% भन्दा बढीले घट्यो, जेबिबिएल 284मा क्लोजिङ दियो, 2% भन्दा बढीले घटेको छ, केएसबिबिएल कामना सेवा विकास ब्याङ्क पनि 2% भन्दा बढीले घट्यो, एलबिबिएल 1% भन्दा बढीले। जस अब कम्पनीहरू यो सेक्टरमा पनि अन्डर भ्यालुड हुन सुरु गरेका छन्। मुक्तिनाथ विकास ब्याङ्क लगभग अल टाइम लोतिर लागिसकेको छ, 345मा आइसक्यो हैन। यस्तो खालको कम्पनीमा हामी रोजेर लगानी गर्न सक्छौँ। साइन पनि आज 359, साइन, मुक्तिनाथ, जिबिबिएल, एलबिबिएल यो सेक्टरका अलिक राम्रा कम्पनीहरू हुन्। यो घटेको मौकामा तपाईँले एउटा राम्रो सपोर्टतिर आउँदा हेर्न सक्नुहुन्छ। फाइनान्स सेक्टरको कुरा गर्दा 15वटा कम्पनीमा मूल्य मतलब गिरावट छ र उच्च मूल्यका साथ घटिरहेका छन्। फाइनान्समा अर्को लो बनाउन सक्ने सम्भावना छ, चार्टबाट पनि हेरौँला कस्तो देखिन्छ। होटल एन्ड टुरिज्ममा 5वटा कम्पनीको मूल्य बढ्यो, मूल्यमा उच्च अङ्कको गिरावट 1% भन्दा बढीले नै 2, 2, 2, 3 र 1%ले घटेको छ भनेपछि गिरावटमा स्ट्रेन्थ छ यो सेक्टरमा। हाइड्रो पावरमा 3वटा कम्पनीको मात्रै मूल्य बढेको छ, बिएनएचसी, सिकेएचएल, आरएफपिएल भने अरू 86वटा कम्पनीको मूल्य घटेको छ र गिरावटमा दम पनि देखिन्छ, मतलब भोल्युम पनि आएको छ। त्यसले चाहिँ हाइड्रो पावरमा प्रफिट बुक अथवा स्टप लस राम्रै चलिरहेको छ भन्ने देखाउँछ। इन्भेस्टमेन्टको कुरा गर्दा 7वटा कम्पनीको मूल्य नै घट्न गएको छ, कुनै पनि कम्पनीको मूल्य बढेन। गिरावटमा केही स्ट्रेन्थ पनि देखिन्छ, किनभने 1% भन्दा बढीको गिरावट छ सबैमा। 3%ले इएनएल, 3 भन्दा बढीले एनआरएन भने यी दुईटा कम्पनी 3% भन्दा बढीले घट्यो भने निफ्रामा 2.27 को गिरावट देखिन्छ। लाइफ इन्सुरेन्स 12वटाको मूल्य घटेको छ, गिरावटमा स्ट्रेन्थ पनि देखिन्छ। आज उच्च मूल्यका साथ घट्नेमा चाहिँ यो आइएमई लाइफ पनि परेको छ 512, 500सम्म आउन सक्ने सम्भावनाको बारेमा पहिले मैले प्रेडिक्सन गरेको छु। एनएलआइसिएल अलिक बढी अङ्कले घट्न पुग्यो 2.48 भनेपछि 551मा आइसक्यो। त्यसै गरी अर्को चाहिँ यसमा उच्च अङ्कले घट्ने एउटा चाहिँ सूर्य ज्योति लाइफ पनि 1% भन्दा बढी, आरएनएलआई 1% भन्दा बढीले घट्यो, अरू 2% भन्दा बढीले एनएलआइसिएल घटेको छ, अरूमा चाहिँ 2% भन्दा बढीले आइएमई लाइफ पनि घटेको छ भने अरूमा चाहिँ खासै ठुलो गिरावट चाहिँ देखिँदैन। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ दुईवटा कम्पनीको मूल्य बढेको छ, बिएनएल र बिएनटी। आज पनि बिएनएलमा सर्किट लेभलमा कारोबार भएको भएर बढेर बन्द भएको छ। आजका लुजर्समा चाहिँ जिसिआइएल घटेको छ, एचडिएल, शिवम, सोना, युएनएल सबैमा आज गिरावट देखिन्छ, उच्च अङ्ककै गिरावट छ। माइक्रो फाइनान्स जम्मा 8वटाको मूल्य बढेको छ, बिपिडब्लु, जिएलबिएसएल, जिएमएफबिएस, एमकेएलबी, एमएलबिएस, समाज, एसएचएलबी र एसएलबिबिएलमा चाहिँ बढोत्तरी छ भने 41वटा कम्पनीमा गिरावट छ। गिरावटमा स्ट्रेन्थ छ, किनभने 1% भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या नै बढी छ भनेपछि गिरावटमा स्ट्रेन्थ छ माइक्रो फाइनान्समा पनि। म्युचुअल फन्ड 11वटाको मूल्य बढेको छ, 18वटाको घटेको छ। नन लाइफ सेक्टरको कुरा गर्नुहुन्छ भने 2वटा नन लाइफको मूल्य बढेको छ, एनआइएल, आरबिसिएल, एकदमै झिनो अङ्कको बढोत्तरी हो, जस घटेन त्यो पनि ठुलो कुरा भयो।
घट्नेमा चाहिँ स्ट्रेन्थ देखिन्छ। 2%ले एससीआइसी घटेर 493मा क्लोजिङ दिएको छ। युनाइटेड अजोड इन्सुरेन्स 515मा आयो, 2% भन्दा बढीले घटेको छ। एनएलजीमा पनि 2% भन्दा बढीको गिरावट, आइएमई लाइफमा पनि 2% भन्दा बढीको गिरावट देखिन्छ। अदर इन्डेक्सको कुरा गर्नुहुन्छ भने 6वटै कम्पनीको मूल्य घटेको छ। HRL, MKCL, NRIC, NRM, NTC, NWCL सबैमा गिरावट छ। ट्रेडिङ इन्डेक्सको कुरा गर्दाखेरि एउटा कम्पनीको मूल्य बढेको छ बीबीसी र अर्को चाहिँ एसटिसीमा गिरावट छ। अब बजारमा आएका बजारलाई प्रभाव पार्ने खालका केही न्युजहरू पनि हेरौँ। फेरि 2000 मुनि झऱ्यो सेयर बजार, किन कमजोर भयो लगानीकर्ताको मनोबल भनेर चाहिँ यो न्युज आएको छ नेपाली पैसामा। बजारप्रति आम लगानीकर्ताको मनोबल निकै कमजोर भएको देखिएको छ। यसै कारण खरिदकर्ता हच्किएका हुन्। ब्याजदर घटिरहेको छ, बैंकिङ प्रणालीमा पनि पर्याप्त तरलता रहेको छ। यति हुँदाहुँदै पनि बजार निकै कमजोर देखिएको छ। सेयर बजारका लागि आवश्यक पक्षहरू सूचकहरूमा सुधार हुँदै जाँदा पनि बजार बढ्न नसकेपछि आम लगानीकर्तालाई अन्यल र आश्चर्यमा परेका छन्। ब्याजदर घट्दै जाँदा समेत बजार किन वृद्धि हुन सकेन भनेर लगानीकर्ताहरू एक आपसमा प्रश्न गरिरहेका छन्। विगतको उदाहरण हेर्ने हो भने सामान्यतया ब्याजदर घट्दै जाँदा बजार भने बढ्दै जाने गरेको थियो, तर यो पटक त्यस्तो भएको छैन। बजार किन सामान्य सिद्धान्त विपरीत चलिरहेको छ भन्दै लगानीकर्ताहरू पनि अन्यलमा परेको पाइन्छ। नेप्सेले 2000 को मनोवैज्ञानिक रेखालाई पनि छाडेकाले लगानीकर्ता पुनः प्यानिक हुने अवस्थामा आएका छन्। मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षापछि बजार लगभग एकहोरो ढंगले झरिरहेको छ। विशेष गरी यसअघि प्रफिट बुक गरेकाहरूले आक्रामक रूपमा बजारमा पुनः प्रवेश नगर्नु र खरिद गर्ने योजना बनाइरहेकाहरू समेत बजार घट्न थालेपछि वेट एन्ड सीको अवस्थामा रहनुले पनि बजार थप शिथिल भएको अनुमान गरिएको छ। यसैबीचमा ठूला उद्योगी व्यवसायीमाथि भ्रष्टाचार र अनियमितताको मुद्दा चल्नु, उनीहरूलाई छानबिनका लागि जेल पठाइनु लगायतले समेत ठूला लगानीकर्ताको मनोबल कमजोर भएको अनुमान गरिएको छ। यी सबैको एकसाथ बजारमा प्रभाव परेको देखिन्छ। यसअघि मौद्रिक नीति समीक्षा अघि 2100 बिन्दुमाथि पुगेको बजार त्यसयता भने केही दिन सामान्य वृद्धि बाहेक लगभग लगातार जस्तो घटेको छ। मौद्रिक नीति समीक्षामा लगानीकर्ताका मागहरू सम्बोधन नभएको भन्दै बजारले त्यसै बेलादेखि नकारात्मक प्रतिक्रिया जनाउन थालेको थियो, जुन अहिलेसम्म निरन्तर चलिरहेको अवस्थामा छ। अहिले बजारबाट कर्जा लिन सक्ने क्षमतामा धेरैको ह्रास आएको छ। कर्जा लिनका लागि आवश्यक डकुमेन्टहरू पूरा गर्न धेरैलाई गाह्रो परिरहेको अवस्था ब्याङ्कहरूले बताउँछन्। आम्दानी स्रोत, कर तिरेको प्रमाण जुटाउनु पर्ने लगायतले पनि धेरैले विगतमा जस्तो सजिलै कर्जा लिन नसकेको देखिन्छ। त्यस्तै आर्थिक मन्दीका कारण धेरैले पुरानै कर्जा तिर्न असमर्थ रहेको देखिन्छ। यस्तो बेला नयाँ कर्जा लिने क्षमता वृद्धि हुन नसकेको देखिन्छ। यस्तै आम लगानीकर्तामा बजार बढ्छ भन्ने मनोबल उच्च हुन सकेको छैन। यही कारण ब्याजदर घटे पनि बजारले अपेक्षाअनुसार सुधारको बाटो भने समाउन सकेको देखिँदैन। त्यसो त बजारमा नीतिगत सुधारहरू भइरहेका छन्, अर्थतन्त्रमा सुधार हुँदै गएको छ। यी सबै विषयले बजार माथितिरै जानुपर्ने अनुभवीहरू बताउँछन्, तर पछिल्ला दिनमा कारोबारले भने यस कुराको पुष्टि गर्न सकेको छैन। केन्द्रीय ब्याङ्कले दोस्रो त्रैमासको समीक्षामा केही सुधारका कदम नचाले पनि पहिलो त्रैमास समीक्षा मार्फत नै धेरै नीतिगत सुधार गरिसकेको छ। जोखिम भार घटाउनेदेखि सेयर धितो कर्जा लिन पाउने सीमा समेत वृद्धि गरिसकेको छ। यसर्थ यही समीक्षालाई आधार मानेर बजार घट्नुपर्ने ठोस कारण भने देखिँदैन। हाम्रो बजारमा ट्रेडरहरू हाबी छन्। छिटो छिटो बजारमा उतार चढाव आउने र सोही अनुसार खरिद बिक्रीको निर्णय ट्रेडरहरूले गरिरहेका हुन्छन्। थोरै मार्जिनमै किनबेच गर्ने प्रवृत्ति ट्रेडरमा देखिन्छ। यही कारण बजारले धेरै उचाइ लिन नसकेको कतिपयको भनाइ छ। तथापि आम लगानीकर्ताले भने सकेसम्म सबल वित्तीय सूचक भएका कम्पनीहरूमा अलि लामो समयसम्म होल्ड गर्ने ढङ्गले कारोबार गर्दा दैनिक हुने उतार चढावको त्रासबाट जोगिन सहयोग पुग्छ भनेर यो न्युज आएको छ। के कारणहरू यहाँ पक्कै पनि आए, किन बजार बढ्न सकिरहेको छैन भन्ने सन्दर्भमा नीति तथा कार्यक्रम बजेटबीच तारतम्यता नमिल्दा परिणाम आइरहेको छैन। अब यसमा गम्भीर समीक्षा गर्नुपर्ने बेला भयो भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले अभिव्यक्ति दिनुभएको छ। त्यसैगरी विद्युत नियमन आयोगले दियो दुई हाइड्रो कम्पनीलाई हकप्रत निष्कासनको स्वीकृति भन्ने न्युज छ। विद्युत नियमन आयोगले दोर्ती खोला जलविद्युत कम्पनी लिमिटेड र राप्ती एन्ड जनरल कन्स्ट्रक्सन लिमिटेडलाई हकप्रत निष्कासनको स्वीकृति प्रदान गरेको छ। दोर्ती खोलाले हाल चुक्ता पुँजीको 100% हुन आउने हकप्रत निष्कासनलाई आयोगसँग स्वीकृति माग गरेको थियो। कम्पनीले हाल भने त्यसैगरी राप्ती हाइड्रोले हालको चुक्ता पुँजीको 100% हुन आउने हकप्रत निष्कासनका लागि आयोगसँग स्वीकृतिको माग गरेको थियो। यो दुवैलाई चाहिँ स्वीकृति प्राप्त भएको छ। यहाँनिर जोडे। बैंकर पक्राउको विषयले बैंकिङ क्षेत्र तरङ्गित। बैंक तथा वित्तीय संस्थाहरूले भने पहिला सुनियोस् अनि थुनियोस्। यहाँ पहिला थुनिएको छ अनि सुन्ने कुरा भएको छ, त्यसैको विरोधमा उनीहरू चाहिँ बोलिरहेका छन्। यो घटनाले पनि जसरी बैंकर सङ्घका भनौँ न पूर्व सीओ सरी बैंकरको जुन पक्राउ पर्ने अनि उनीहरूलाई सोधपुछ गर्ने र जेल हाल्ने कामहरू भइरहेको छ, यसले फेरि बैंकप्रतिको विश्वास घट्न गएको छ। अरू बैंकमा पनि यस्तो प्रब्लमहरू छ कि अथवा बैंकभित्र केही गडबड चलिरहेको छ कि भन्ने एउटा चाहिँ लगानीकर्तामा एउटा डाउट पैदा भएको छ। यो डाउटले पनि ब्याङ्किङ सेक्टरका कम्पनीहरू बढ्न नसकेको चाहिँ स्पष्ट हो र त्यसले चाहिँ ठाडो असर एज अ होल नेप्सेमा पनि गरेको छ। यो यसरी बजार नबढ्नुको कारण अथवा घटिरहनुको कारण मध्ये एउटा यो पनि पर्छ। त्यसै गरी अर्को न्युज छ, बजार अहिले पनि हाइड्रोमै आकर्षित, उत्पादन र प्रशोधन क्षेत्रमा पनि लगानी देखियो भनेर यो न्युज आएको छ। 17 गतेको न्युज। हाइड्रोमा मैले त स्टार्टिङदेखि भनिरहेको छु करेक्सन आउँछ, अब आउनु पनि पर्यो होइन धेरै बढेका कम्पनीहरूमा, तर यो बुलको अन्तिमसम्म चल्न सक्ने सेक्टर होइन, सेक्टरभित्रका पनि कतिपय कम्पनीहरू है, सबै चाहिँ होइन, कम्पनी चुज गर्न जाने हो, रोज्न जाने हो भने अन्तिमसम्म पनि चल्ने सेक्टर बन्नेछ हाइड्रो पावर, मलाई त्यस्तो लाग्छ। बैंकिङ प्रणालीमा दैनिक जसो बढ्दै निक्षेप 3% तल झर्यो अन्तर्ब्याङ्क ब्याज। यो त अब सेयर बजारको ठिक उल्टो चल्ने कुरा भयो होइन, अर्थात् यसले चाहिँ बजारलाई सकारात्मक सहयोग गर्छ। बैंकिङ प्रणालीमा निक्षेप बढ्नु, तरलता बढ्नु भनेको त सेयर बजारलाई पोजिटिभ कुरा हो, तर पनि यो सबै राम्रो हुँदै जाँदा पनि बजार बढ्न नसकेको अवस्था छ। यसका पछाडिका केही कारणहरू त हामीले अघिको न्युजमा पनि जोड्यौँ। छिटै अपेक्षा राखौँ कि मतलब अपेक्षा राखौँ कि छिटै यो प्रब्लम चाहिँ सल्भ होस् र हाम्रो बजारले एउटा गतिशीलता प्राप्त गरोस्। बजारमा दोहोरो अङ्कको गिरावट, कारोबार बढ्दा जोशी हाइड्रोका लगानीकर्ताले सर्वाधिक गुमाए भनेर न्युज छ। आज जोशीमा नेगेटिभ सर्किट लागेको कुरा छ। सृजनशील लघुवित्तको मर्जरबाट पछि हट्यो मानुषी लघुवित्त, वित्तीय अवस्था सन्तोष नभएको उल्लेख भनेर चाहिँ यो न्युज छ। मानुषी लघुवित्त वित्तीय संस्था सृजनशील लघुवित्तसँग मर्जरमा जानबाट पछि हटेको छ। संस्थाले सृजनशील लघुवित्तको सँग डिमर्ज गर्ने प्रक्रिया अघि बढाएको जनाएको छ भनेपछि मर्ज नहुने भएको छ। संस्थाले हाल सृजनशील लघुवित्तको वित्तीय अवस्था सन्तोषजनक नभएको भन्दै डिमर्जको प्रक्रियालाई अगाडि बढाएको जनाएको छ। संस्थाले यथास्थितिमा सृजनशील लघुवित्तसँग मर्जरको प्रक्रिया अगाडि बढाउन सकिने अवस्था नभएको उल्लेख गरेको छ। यी दुई संस्थाले पुस 11 गते एक आपसमा मर्जरमा जाने अन्तिम सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। यी दुई संस्थाले मर्जरको अन्तिम स्वीकृतिका लागि माघ 7 गते नेप्सेमा निवेदन दिएका थिए। मर्ज नहुँदासम्म मर्जमा जाने हस्ताक्षर हुँदैमा मर्ज भइहाल्छ भन्ने हुँदैन भन्ने कुराको अर्को एउटा इक्जाम्पल पनि हो। र सृजनशीलको वित्तीय अवस्था भनौँ न पछिल्लो समय सन्तोषजनक नभएको कुरा चाहिँ बजारमा पनि प्यानिक सेलले देखाइरहेको छ। अब बजारको निष्कर्षतर्फ लागौँ। ब्याङ्किङ सेक्टरबाट सुरु गर्न चाहे। ब्याङ्किङ सेक्टरमा आज पनि भोल्युम सहित नै गिरावट छ, रोकिने नाम निशान केही पनि लिएको अवस्था छैन। थोरै बढ्ने प्रयास गर्यो तर आज चाहिँ प्यानिक सेलिङ नै जारी छ। खास गरी ब्याङ्किङ सेक्टरमै बढी हिट भइरहेको छ। न्युजहरू हेर्नुहुन्छ भने पनि ब्याङ्किङ सेक्टरकै नकारात्मक कुराहरू छन्, पूर्व सिइओहरू चाहिँ थुनिने कुराहरू लगायतका कुराहरू, अनुसन्धान गर्ने कुराहरू, धेरै कुराहरू आइरहेको छ। त्यसै गरी कतिपय ब्याङ्कहरूलाई तोकेरै न्युजहरूले चाहिँ एकदमै हिट गरेको अवस्था छ। हुन त तिनीहरूमा केही प्रब्लम पनि देखिएर होला, तर पनि यी विविध कारणले ब्याङ्किङ सेक्टर थला परेको छ। जबसम्म ब्याङ्किङ सेक्टर थला पर्छ तबसम्म नेप्सेमा बोलाउने कुरा लगभग नेपालको बजारमा असम्भव जस्तै छ। सामान्य बढोत्तरी त अरू सेक्टर बढेर पनि आउन सक्थ्यो, तर त्यो हुन सकिरहेको छैन। विकास ब्याङ्कको कुरा गर्दाखेरि एकदमै ह्याप्पी फल भयो आज, भोल्युम पनि हिजोभन्दा बढी आएको छ। धेरै प्रतिशतले घटेका छन्, 1% भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या पनि थुप्रै रहेको छ। साइन धेरैले घट्यो, CORBL, EDBL, GRDBL, JBBL, कामना सेवा लगायत सबैमा गिरावट उच्च नै देखिन्छ। जस यो सेक्टरमा पनि अब लगानी गर्नको लागि सपोर्टको नजिक भएका यस्ता कम्पनी हेर्दै गर्नुहोला। घट्ने क्रम त जारी नै छ, तर पनि एमएनबिबिएल आज बढ्ने प्रयास गर्यो, अन्तिममा घट्यो। अब 339 को सपोर्टतिर तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरी साइन पनि आज राम्रो घटेको छ, सपोर्ट 346 को सपोर्टतिर आउने नै देखिन्छ। एलबिबिएल हेर्दाखेरि अब सपोर्टतिर कुरेर बस्ने हो अब कम्पनीहरू यस्तो फल भइरहेको अवस्थामा। 356 छ, त्यहाँसम्म आउने सम्भावना बढी देखियो किनभने हेभी फल भएको छ। जिबिबिएल घटिरहेको छ पछिल्लो समय, 356मा आइसकेको छ है। यहाँबाट पनि फल सुरु हुन्छ भने एउटा ट्रेन्ड लाइनको सपोर्टमा छ, यहाँबाट फल सुरु हुन्छ भने 329सम्म झर्न सक्छ। धेरै कम्पनीहरू एकदमै तल झरेका छन्। यो सेक्टरमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। एसडिबिएल 290मा आइसकेको अवस्थामा छ, पुरानो लोतिर आउन थालिसक्यो है। यो सेक्टरका कम्पनी पनि लगानी गर्न योग्य भएका छन् भनेर केही इक्जाम्पल मात्रै मैले देखाएँ। यद्यपि यो तपाईँलाई किन्ने वा बेच्ने सुझाव पनि होइन। 315मा आइसकेको छ महालक्ष्मी विकास ब्याङ्क, 305को राम्रो सपोर्ट छ है।
त्यसै गरी फाइनान्सले आज राम्रो सिनारियो देखिएन। फाइनान्समा अब सपोर्टको नजिक छ, 1723 को सपोर्टमा हेर्न बाँकी छ। ट्रेन्ड लाइनलाई ब्रेक गरे स्पष्ट रूपमा। फाइनान्सका अधिकांश कम्पनीमा उच्च अङ्कको गिरावट छ होइन, त्यसमा पनि बढी अङ्कले घट्नेमा एमपिएफएल, जिएफएल, एनएफएस, जिएमएफआइएल, आरएलएफएल क्रमशः रहेका छन्। बिएफसी होइन, सिएफसिएल, एसएफसिएल, पिएफएल यी चाहिँ 3% भन्दा बढीले घटेका कम्पनी बनेका छन्। आज टप लुजर्स हुन्, टप 10 लुजर्समा परेका छन्। त्यसै गरी अबको 1723 को सपोर्टमा हामीले यो सेक्टरलाई हेर्नुपर्छ। अहिले नन ट्रेडिङ जोन नै हो। यो सपोर्टबाट बढ्ने प्रयास गर्छ भने बल्ल हामी फाइनेन्समा इन्ट्री गर्न सक्छौँ। अहिले चाहिँ नन ट्रेडिङ जोनमा छ, यसलाई चाहिँ योलाई ब्रेक गरेर तल जान्छ भने त्यति बेला पनि हामी वेट एन्ड सीमा बस्नुपर्ने हुन्छ। होटल एन्ड टुरिज्म त मैले नन ट्रेडिङ जोन भनेको थिएँ, अहिले पनि घटिरहेको छ। आज पनि गिरावट आयो। आज टप लुजर्समा चाहिँ होटलबाट सिटी, ओएचएल, टिआरएच, एसएचएल र सिजिएच परेका छन्। 4959मा सपोर्ट छ। त्यो लेभलमा आउने रियाक्सन हेरेर मात्रै होटलमा हामी इन्ट्री गर्न सक्छौँ। हाइड्रो पावर एउटा बढ्ने प्रयास लोवर लो बनायो, अब यसमा अब फेरि फल आउन सक्ने सम्भावना बढेर गएको छ, किनभने यो पुरानो हाईभन्दा तलैबाट यसमा एकदम कमजोर स्ट्रेन्थ बन्यो। कमसेकम यति घटेपछि अलिकति स्विङ दिएर घट्थ्यो भने पनि केही स्ट्रेन्थ देखिन्थ्यो। स्ट्रेन्थ चाहिँ एकदम कमजोर भएको र निरन्तर यसमा चाहिँ प्रफिट बुकिङ चलिरहेको देखिन्छ। अब यो सेक्टर 2297 को सपोर्टमा आउन खोजेको हो कि भन्ने खालको सम्भावना बढी देखियो है त। यो हाइड्रोमा भएको तीव्र फल र आज फाइनेन्समा भएको तीव्र फलले पनि नेप्सेलाई धेरै दबाब दिएको छ। इन्भेस्टमेन्ट सेक्टर अझै पनि नन ट्रेडिङ जोनमा रहेको जानकारी गराएँ। त्यसै गरी लाइफ इन्सुरेन्स सपोर्टको नजिक छ, सपोर्ट 9580मा आउन सक्छ, 9580मा। अहिले पनि हामीले चाहिँ पार्सियली एड गर्न मिल्ने सेक्टर चाहिँ यो पनि हो। ब्याङ्किङ सेक्टर अनि विकास ब्याङ्क र लाइफ इन्सुरेन्स पनि धेरै घटेको छ। आज बढी घट्नेमा एनएलआइसिएल परेको छ, आइएलआई, त्यसपछि आरएनएलआई, एसजेएलआइसी, एसआरएलआई, सिएलआई, एचएलआई र एलआइसिएन आजका टप लुजर्स हुन् यो सेक्टरबाट। यो सेक्टरका पनि धेरै कम्पनीहरू एकदम सपोर्ट नजिक आइसके। यो एनएलआइसिएल पनि धेरै तल आयो है, यसलाई पनि अब हेर्न मिल्छ भन्ने लाग्छ। नेसनल लाइफ इन्सुरेन्स एकदम सपोर्टको नजिक आउँदैछ, 541को सपोर्ट छ। एएलआइसिएल पनि धेरै घट्यो क्यारे, सपोर्टको नजिक आउन थालेको हुनुपर्छ। आज एकदम धेरै नै घटेको थियो, फेरि पछि तानिएछ होइन, 556 भन्दा माथि क्लोजिङ दिएछ, 544सम्म पनि आएको थियो। यो पनि सपोर्टको नजिक भएको छ। धेरै कम्पनीहरू छन् सपोर्टको नजिक, यसमा नभएकै अब कम्पनी पाउन गाह्रो छ है। 500सम्म आउन सक्छ भनेको थिएँ आइएमई लाइफलाई, आउने सुरसार देखाइरहेको छ, 500सम्म आउन सक्छ। यस्ता खालका कम्पनीहरू अहिले चाहिँ हामीले किनेर बिस्तारै एड गरेर राख्न सक्यौँ भने बजारमा राम्रो माहौल आउँदा बित्तिकै धेरै राम्रो हुन्छ। यसले चाहिँ लोवर लो बनाउने देखियो सम्भावना है, बनाइसक्यो लोवर लो बनाउन। यो पुरानो लो भन्दा नि तलतिर गयो भनेपछि अब 439सम्म आउने सम्भावना बढी देखियो सूर्यज्योति लाइफमा। जे यो सेक्टरका कम्पनीहरू पनि एड गर्न लायक देखेको छु मैले। एकैपटक इन्ट्री नगर्नु होला होइन, बिस्तारै बिस्तारै इन्ट्री गर्न मिल्छ लाइफ इन्सुरेन्समा पनि। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा अब प्रफिट बुक चलिरहेको छ। यो सेक्टरबाट पनि प्रफिट बुक गर्दा राम्रो हुन्छ कि भन्ने लाग्छ। बरु यो सेक्टरमा प्रफिट भएकाबाट प्रफिट बुक गरेर नबढेको सेक्टरतिर जस्तो लाइफ, विकास ब्याङ्क, कमर्सियल ब्याङ्कतिर सिफ्ट हुँदा राम्रो हुन्छ, अथवा हाइड्रो पावरमा पनि धेरै घटिरहेका अथवा विदिन सेक्टर पनि धेरै घटिरहेका। यसमा चाहिँ मैले पछिल्लो समय 3वटा सिमेन्ट कम्पनीमा राम्रो देखिएको छ भनेको थिएँ र त्यति बेला भनिरहँदा मैले के भनेको थिएँ भने यो हाईभन्दा तलबाट यदि सोनामा करेक्सन आउन थाल्छ भने निस्किनु होला भनेको थिएँ। अब सिनारियो त्यस्तै देखिएको छ, त्यति राम्रो सिनारियो नभएको जानकारी यहाँनिर गराएँ है त। जिसिआइएल पनि भनेको थिएँ त्यही तरिकाले, स्ट्रेन्थ भए पनि होइन, जस्तो पुरानो हाईभन्दा तलतिर फर्क्यो भनेपछि लोवर हाईबाट फर्कियो भनेपछि अब यसमा स्ट्रेन्थ कमजोर भयो भनेर बुझ्दा हुन्छ। शिवममा चाहिँ हिजो नै रियाक्सन राम्रो थिएन, आज पनि हेभीली फल भएको छ। यो तपाईँले स्टप लस गर्न चाहिँ पर्ने खालको देखेको छु, अब डिसिजन तपाईँ आफूले गर्नुहोला। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्दा माइक्रो फाइनेन्समा पनि फल निरन्तर जारी छ, भोल्युमसहित फल भइरहेको छ। यो लेभल 3401को लेभलसम्म आउने सम्भावना बढी छ। यो सेक्टरमा पनि कम्पनी हेरेर सपोर्टमा आएका कम्पनीहरू बिस्तारै एड गर्न सकिन्छ। जेबिएलबी आज घट्यो, हिजोको बढोत्तरी टिक्न सकेन, हायर प्राइस रिजेक्सन भएको छ, तल्लो सपोर्टतिर आउन सक्ने सम्भावना बढ्दो छ। त्यो हिसाबमा चाहिँ है यो लेभलतिर 1164 अथवा 1200सम्म फेरि आउने सम्भावना बढेर गयो। एसकेबिबिएल र सिबिबिएल धेरै साथीहरूले सोध्नुहुन्छ, 810 ल 800सम्म आउन सक्छ भनेको आउन थालिसकेको रहेछ। सिबिबिएल पनि 800कोतिर आउने सम्भावना बढी हो। 820मा आइसकेको छ, 808सम्म आउने सम्भावना बढी छ। त्यस्तो लेभलमा चाहिँ तपाईँले माथि फस्नु भएको थियो भने चाहिँ थोरै थोरै एड गरेर एभरेज डाउन गर्न सक्नुहुन्छ। नेक्स्ट हो, बढोत्तरीलाई चाहिँ कायम राख्न सकेन, घटेको छ। आज त हिजोको क्लोजिङभन्दा पनि तलबाटै ओपन भएको रहेछ भनेपछि स्ट्रेन्थ अझै पनि कमजोर देखिएको अवस्था छ। तर पनि है, जति जेसुकै भने पनि लङ टर्म स्क्रिप्टहरू चाहिँ यस्तै बेलामा हो अकुमुलेसन गर्ने। नन लाइफमा अझै राम्रो सिनारियो देखिएको छैन। कतिपय कम्पनीहरू भने लिन मिल्छ भन्ने लाग्छ मलाई चाहिँ, जस्तो एनआइएल भयो होइन, सपोर्टमा छ, एसआइसिएल भयो लिन मिल्ने लाग्छ मलाई, घट्ने ठाउँ कम छ नि त। एसजिआइसी पनि अब धेरै घट्यो है, यसमा पनि यसो नजर लगाउँदै गर्दा हुन्छ। आइजिआई अझै ठाउँ सपोर्टमै छ, युआइएल सपोर्टमा आएका छ कि अझै आएको छैन। यसरी हेरेर सपोर्टमा आएका कम्पनीहरू चुज गरेर लिन मिल्ने सेक्टर नन लाइफ पनि बनेको छ। अदर अझै नन ट्रेडिङ जोनमा छ, योभन्दा माथि क्लोजिङ नदिँदासम्म, यो जुन 1707 भन्दा माथि क्लोजिङ नदिँदासम्म यो सेक्टरमा चाहिँ वेट एन्ड सी नै गर्दा राम्रो हुन्छ। खास गरी एचआरएलको कुरा चल्छ, 605 600को नजिक पार्सेल लिँदा हुन्छ, तल आयो भने पनि केही छैन, धेरै ठाउँ देख्दिनँ म यसमा। यद्यपि सपोर्ट त छैन, तर पनि एउटा साइकोलोजी स्टडी गर्दाखेरि 600 भन्दा तल धेरै आउँदैन कि भन्ने मलाई लाग्छ। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गर्दा बिबिसीमा बढोत्तरी आज पनि निरन्तर चलिरहेकै छ है। बिबिसी आज पनि बढ्यो, भोल्युम पनि बढेको छ होइन, हायर प्राइस चाहिँ रिजेक्सन भएको छ। अब भोलिको दिनमा पनि यसले हायर प्राइस रिजेक्सन गर्छ भने निस्किनुपर्छ, अथवा यो लेभलमा किनेकाले प्रफिट बुक गर्दा राम्रो हुन्छ। यति नै रह्यो सेक्टर वाइज। अब नेप्सेको निष्कर्षतर्फ लागौँ। नेप्सेको निष्कर्षतर्फ लाग्दा किन घट्यो भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। फन्डामेन्टल कुराहरू त हामीले न्युजबाट पनि कुरा गऱ्यौँ, अब प्राविधिक रूपमा के देखिन्छ भन्ने कुरा पनि हो। र यो प्राविधिक कुरा गरिरहँदाखेरि हामी टोटल्ली प्राविधिक कुराहरू मात्रै हेरेर सम्पूर्ण डिसिजन लिनु पनि उपयुक्त हुँदैन। कहिलेकाहीँ बजारमा आउने फन्डामेन्टल कुराहरूले पनि बजारलाई एकदमै असर गरेको हुन्छ। अर्को कुरा, फन्डामेन्टल कुराको असर चाहिँ प्राविधिक विश्लेषणमा पछि मात्रै देखिने गर्छ, त्यस कारणले पनि प्राविधिक विश्लेषण फेल खाने सम्भावना बढिरहन्छ। सो यो चाहिँ दुवै किसिमको नलेजलाई मिक्स गरेर तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ भनौँ न फेलर हुने चान्स कम रहन्छ हैन। कतिपय साथीहरूले टोटल्ली प्राविधिक रूपमा मात्रै विश्लेषण गरिदिनुहुन्छ, जसले गर्दाखेरि चाहिँ फाइनल्ली चाहिँ लगानीकर्ताहरूलाई चाहिँ प्यानिक बनाएर आउँछ। सपोर्ट ब्रेक भयो बेच्नुपर्ने, सपोर्टमा आयो किन्नुपर्ने हैन, मतलब त्यो खालको हुन्छ नि त प्राविधिक विश्लेषण। तर कहिलेकाहीँ सपोर्ट ब्रेक गरेर त्यो फेक पनि हुनसक्छ, अथवा सपोर्ट ब्रेक गर्दैमा हामी टोटल्ली बेचेर निस्किनुपर्छ भन्ने पनि त्यस्तो खालको चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यद्यपि आफूलाई सेफ जोनमा भने राख्नुपर्छ सपोर्ट ब्रेक भएपछि। अब के देखिन्छ त भन्दा, जस्तो कि योभन्दा अगाडिको हाई भनौँ न 2-3 दिन बढेको हाई जुन थियो त्योभन्दा त्यो हाईलाई आज एकै दिनमा भनौँ जति बढेको 3 दिनमा थियो त्यो एकै दिनमा घट्यो र भोल्युम पनि बढी आयो भनेपछि बजारले कतै करेक्सनलाई नै निरन्तरता दिन खोजेको त होइन भन्ने खालको सिनारियो भने पक्कै पनि देखिन्छ। प्राविधिक रूपमा हेर्दाखेरि 1960देखि 1980को एउटा राम्रो सपोर्ट एरिया हो त्यो। अब हामी 1960मै हेर्ने हो, 1960मा आउने रियाक्सन हेरेर इन्ट्री गर्न सक्छौँ। र यो देखिएको प्राविधिक हिसाबले यो खास लागू हुने भनेको ट्रेडिङ स्टकहरूमा फन्डामेन्टली राम्रा र सपोर्टको नजिक आइरहेका स्टकहरूमा चाहिँ हामी यो मात्रै अथवा एज अ होलमा नेप्सेको मात्रै टेक्निकल एनालाइसिस गरेर काम लाग्दैन है। कतिपय कम्पनीहरू एकदमै अन्डर भ्यालुड भएका छन्, त्यस्ता कम्पनीहरू क्याच गर्ने यो गोल्डेन चान्स हो भनेर चाहिँ मैले भन्न सक्छु। तर यो चाहिँ नितान्त मेरो धारणा हो, तपाईँले मान्नै पर्छ, फलो गर्नै पर्छ भन्ने चाहिँ छैन। डिसिजन तपाईँ आफैले लिने हो। मलाई चाहिँ त्यस्तो लाग्छ। बजार पहिला 1800मा आउँदा भन्दा पनि सस्ता भएका कम्पनीहरू छन्, 1800मा आउँदा भन्दा पनि अन्डर भ्यालुड भएका कम्पनीहरू छन्, त्यस कारणले घट्ने ठाउँ एकदमै कम भएका कम्पनीहरू छन्। ती कम्पनीहरू चाहिँ पार्सियल्ली एड गर्ने, माथिल्लो बिन्दुमा फस्नु भएको थियो भने डब्लुसिसी कम गर्ने अथवा एभरेजिङ गर्ने चान्सको रूपमा यो लिने। र जब चाहिँ यो अब चाहिँ 2000 भन्दा माथि भोल्युमसहित ब्रेक दिन्छ भने चाहिँ सर्ट टर्म ट्रेडको लागि पनि पोजिसन लिने बेला हो भन्ने मलाई लाग्छ। बाँकी डिसिजन तपाईँको रहोस्। अरू धेरै प्राविधिक टुल, टेक्निकल टुल्सहरू मैले हेरिनँ, किनभने अधिकांश टुल्सले चाहिँ यसरी घटिरहेको बजारमा चाहिँ नेगेटिभ सेन्टिमेन्ट नै देखाउँछ, जसले चाहिँ लगानीकर्तालाई निराश बनाउँछ। सो I am hopeful है, म चाहिँ अलिकति होपफुल हुनुपर्छ भन्ने, बजारप्रति आशावादी हुनुपर्छ भन्ने सोच छ मेरो चाहिँ। त्यस कारणले निराशावादी कुराहरू धेरै गर्न चाहिनँ। सो टु मच प्यानिक पनि नहुनुहोस्। यसलाई एउटा अवसर ठानेर क्यास छ भने चाहिँ फन्डामेन्टली राम्रा कम्पनीहरू क्याच गर्दै जानुहोस् र केही हिस्सा क्यास चाहिँ, मतलब ट्रेडिङको हिस्सा चाहिँ सुरक्षित राख्नुहोस्। बजारले फर्किने कन्फर्मेसन दियो भने त्यति बेला काम लाग्छ। यति भन्छु र आजको यो मार्केटको अपडेटबाट यति नै निष्कर्षसहित ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। भोलिको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। यति नै रह्यो। नमस्कार, शुभ समय।